यहाँ केही पनि भएको छैन। जसले न्युज राख्यो त्यो नक्साल भगवतीको चैत महिनाको जात्राको फोटो राखेर चाहिँ यो फेक न्युज बनाइदिएको। तर यो राख्ने को हो?
दर्शकबिन, हामी पशुपतिको प्राङ्गणमा छौँ। विभिन्न खालका समाचारहरू सुनिसकेपछि त्यसलाई हामी पशुपतिमा आइपुगेका छौँ। तर सामान्य छ, केही पनि छैन त्यस्तो। जे समाचारहरू सुनेका छन् ती पुराना पोस्टहरू चाहिँ डाउनलोड गरेर पोस्ट गरिएको कुराहरू यहाँ यथार्थ हामीले लाइभ देखाइरहेका छौँ। पशुपति प्राङ्गणमा छौँ। पशुपति मन्दिरभित्र त्यो खालको भ्रामक समाचारहरू नपत्याइदिनु होला। यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला।
कहाँबाट आइरहेको छ हेर्नु, यस्तो यी घर बस्ने लुगा लाएर दौडेर आएको छ यहाँ पशुपति बचाउनलाई।
तपाईँहरू पनि आउनुभयो है यो?
कुनै कि यो पहिला पहिलाको न्युजहरू, पहिला पहिलाको फोटोहरू राखेर, किनकि हामीलाई आफ्नो पशुपतिनाथको माया हुन्छ, त्यो हिसाबले हामी यहाँ आएको थियौँ। र नेपाली सेना र एपिएफसम्म हामीले अहिले भर्खरै कुरा गऱ्यौँ, त्यहाँ अगाडि पनि कुरा गऱ्यौँ, मसँग भिडियो पनि छ, यहाँ पनि कुरा गऱ्यौँ। तपाईँहरू घर जानुहोस्, तब केही पनि हुँदैन। यो पशुपतिलाई हामीसँग जति गोली छ हामी सब फायर गरेर चाहिँ सिद्ध्याइदिन्छौँ, किनकि यहाँ कोही एउटा पनि मान्छे आउन सक्दैन। तपाईँहरू ढुक्क भएर जानुहोस्।
दर्शकबिन, यति बेला हामी पशुपतिको प्राङ्गणमा छौँ। केही विभिन्न खालका समाचारहरू आइसकेपछि यति बेला हामी पशुपतिमा रिपोर्टिङ गर्न आएका छौँ। आमा नमस्ते।
नमस्ते।
यति बेला यो मध्यरातको समय छ, पशुपतिमा हुनुहुन्छ।
हजुर,
समाचारहरू चाहिँ पशुपति लुटपाट भयो भन्ने खालका समाचारहरू आएको छ। आमा, के हो खासमा यहीँ हुनुहुन्छ तपाईँहरू चाहिँ?
खास यहाँ केही पनि भएको छैन। जसले न्युज राख्यो त्यो नक्साल भगवतीको चैत महिनाको जात्राको फोटो राखेर चाहिँ यो फेक न्युज बनाइदिएको। तर यो राख्ने को हो? त्यो चाहिँ तपाईँहरूको काम, उहाँलाई पत्ता लगाएर तपाईँले सजाय।
भ्रामक समाचारहरू पनि सम्प्रेषण गर्न भएन, जे पायो त्यही पोस्ट गर्न भएन।
हजुर हो, जे पाए त्यही गर्नु भएन। पशुपति संसारको अधिराज्यको यो के भन्छ सम्पत्ति हो, यसलाई जोगाउने सबैको अधिकार छ। यसमा चाहिँ यसरी फेक न्युज गरेर अहिले सारा जनताहरूलाई दुःख दिने काम चाहिँ प्लिज नगरिदिनु हो।
यो सुनिसकेपछि तपाईँहरू पनि घरबाट उठेर आउनुभयो,
कहाँबाट आइरहेको छ हेर्नु, यस्तो यी घर बस्ने लुगा लाएर दौडेर आएको छ यहाँ पशुपति बचाउनलाई।
तपाईँहरू पनि आउनुभयो है यो?
हो, मलाई त पनौतीबाट महाराजले फोन गरेर म आएको।
यो अफवाह चाहिँ फैलिएको छ होइन? तपाईँहरू चाहिँ यहाँ केही भएको छैन होइन? यो चाहिँ यहाँ जो त्यस्तो परिस्थिति आयो भने प्रतिकार गर्न बस्नु भएको छ, रोक्नलाई बस्नु भएको छ।
यस्तो हो सर, सबभन्दा पहिला चाहिँ सबैलाई हामी के भन्न चाहन्छौँ भने हामी पनि स्वयम्भूबाट आएको, अहिले हामी 12-15 जना आएको छौँ। कुनै कुनै कि यो पहिला पहिलाको न्युजहरू, पहिला पहिलाको फोटोहरू राखेर, किनकि हामीलाई आफ्नो पशुपतिनाथको माया हुन्छ, त्यो हिसाबले हामी यहाँ आएको थियौँ। र नेपाली सेना र एपिएफसम्म हामीले अहिले भर्खरै कुरा गऱ्यौँ, त्यहाँ अगाडि पनि कुरा गऱ्यौँ, मसँग भिडियो पनि छ, यहाँ पनि कुरा गऱ्यौँ। तपाईँहरू घर जानुहोस्, तब केही पनि हुँदैन। यो पशुपतिलाई हामीसँग जति गोली छ हामी सब फायर गरेर चाहिँ सिद्ध्याइदिन्छौँ, किनकि यहाँ कोही एउटा पनि मान्छे आउन सक्दैन। तपाईँहरू ढुक्क भएर जानुहोस् भनेर उहाँले भन्नुभएको छ। र त्योभन्दा पछि हामीले नेपाली सेनाले भनिसकेपछि हामी ढुक्क छौँ, किनकि आज यो विषम परिस्थितिमा नेपाली सेना र एपिएफले हामीलाई यति मिठो साथ दिएको छ र उहाँले भनेपछि हामी चाहिँ ओके भनेर चाहिँ हामी अब चाहिँ घर जाने तर्खरमा छौँ।
फर्किँदै हुनुहुन्छ होइन त? यो अफवाहमा कोही नलाग्नु होला।
एकदम यो सबै एकदम यो अफवाहमा कोही पनि नलाग्नु होला, यो सबै फेक न्युज हो भन्न चाहन्छु म हृदयदेखि नै। र हाम्रो पशुपतिनाथलाई आगो लगाउनु चाहिँ कसैले।